नमस्ते, आज एउटा नयाँ विषय लिएर आएको छु। नयाँ विषय यो मानेमा हो कि यो विशेष ठाउँलाई फोकस गरेर बनाइएको भिडियो हो। दैलेखको चामुण्डामा हैन, साबिकको चामुण्डा गाविस हो कि कुन गाविस हो, विशाला हो कि चामुण्डा गाविस, कुन चाहिँ हो, त्यो ठाउँमा नापी हुने क्रममा त्यहाँको राजनीतिक गडबडी भनौँ है, अरू त्योभन्दा अरू शब्द नहालौँ यहाँ, राजनीतिक खिचतानी अथवा गडबडी अथवा के हो, त्यो कारणले गर्दा त्यहाँको अधिकांश जनताले पूर्जा पाएन। जग्गा नापी भयो तर पूर्जा पाउनु भएन। त्यहाँको लगभग दुईवटा वडा भनेको लगभग त्यहाँ छ, धेरै परिवार छ जो पूर्जा नभएको, पहिलेदेखि आबाद गरिरहेको तर पूर्जा नभएको कारण मात्रै त्यति राजनीतिक हो भन्ने कुरा आउँछ। त्यहाँको जनताले भनेको हो मलाई, त्यहाँको जनताहरू जो आउनुहुन्छ उहाँहरूले भन्नुभएको हो। म त त्यति बेला त जन्मेको भर्खर भर्खर थिएँ होला। कुरो के भने अहिले छुट जग्गा दर्ता खुलेको छ र त्यहाँको जनताहरूले अब त पूर्जा पाउनुपर्छ हामीले भनेर लाग्नु भएको छ। योभन्दा अगाडि पनि छुट जग्गा दर्ता खुल्यो होला, त्यति बेला विशेष गरी यो बिजुली गएको थिएन होला क्या त्यति बेला, अहिले चाहिँ गयो होला। र मिटर बक्सको लागि पनि पूर्जा चाहिने, त्यस्तै गरेर उपभोक्ता समितिमा बस्नको लागि पनि पूर्जा चाहिने हैन। त्योभन्दा ठुलो कुरा त आफू बसोबास गरिरहेको जग्गा जो शताब्दीौँदेखि बस्नु भएको छ उहाँहरूले पूर्जा पाउनु भएको छैन, मात्रै त्यही राजनीतिक गडबड भएको कारणले गर्दा। अब उहाँहरूलाई छुट जग्गा दर्तामा आफ्नो जग्गा दर्ता गरेर पूर्जा ल्याउनु पर्ने छ, त्यही कुराको विषय हो हैन। त्यो विषय किन उठाइयो भने त्यो कार्यक्षेत्र दुल्लुको हो, दुल्लु मालपोत कार्यालयको कार्यक्षेत्रमा पर्छ त्यो चामुण्डा भनेको जुन मैले कुरा गर्दैछु त्यो। तर जब जग्गा दर्ताको कुरा आउँछ त्यहाँ मोठ नम्बरीको कुरा आउँछ हैन, साबिक लगतको कुरा आउँछ, त्यो लगत दुल्लु मालपोतमा गएको छैन, त्यो लगत हामीसँगै छ भनेको दैलेख मालपोत कार्यालयमै छ। अब उहाँहरूले त्यो चिज लिन आउनु पर्यो यहाँ हैन। छुट जग्गा दर्ताको लागि त त्यो कागज चाहियो, अनिवार्य हो। अब त्यो मोठ नम्बर लिनको लागि उहाँहरू यहाँ आउनुहुन्छ। त्यति बेला उहाँहरूले अब यो कुरा के के कुरा ख्याल गर्नुपर्छ त, के कस्ता चिजहरू थाहा पाएर आउनुपर्छ यहाँ, नत्र यहाँ खोज्न सकिँदैन, यहाँ त जिल्लाभरिको सबै ठाउँको छ, कहाँ खोज्नु। अब अहिलेको जस्तो सिस्टम त राखेको पनि छैन, थुपारेको छ, के कुरा थाहा पाउने त भन्ने प्रश्न हो मोठ नम्बर लिन आउनको लागि। किनकि यता एक नम्बर क्षेत्रमा त्यति धेरै छैन, उता त्यो दुई नम्बर क्षेत्रमा दुल्लु मालपोतको कार्यक्षेत्रमा यो जग्गा धेरै छ, विशेष गरी चामुण्डामा अझ धेरै छ, त्यहाँ त ठुलै बस्ती छ। यदि तपाईँहरू त्यो सोचमा हुनुहुन्छ, छुट जग्गा दर्ताको निवेदन हाल्दै हुनुहुन्छ र त्यो मोठ नम्बरी चाहियो जो अनिवार्य आवश्यकता हो, त्यो चाहियो र ल्याउन आउन लाग्नुभयो भने के के कुरा याद गर्नु भने सबभन्दा पहिला त त्यो जग्गा कहिले दर्ता भएको हो त्यो कुरा थाहा पाउनुहोस्। 1900 कति सालमा दर्ता भएको कि 2000 कति सालमा दर्ता भएको, त्यो कुरा टेन्टेटिभ त्यो थाहा पाउनु पर्यो। अर्को कुन मौजेमा पर्छ, कुन दरामा पर्छ त्यो कुरा पनि थाहा पाउनु पर्यो। त्यस्तै गरेर कसको नाममा दर्ता भएको हो त्यो पहिला त्यो थाहा पाउनु पर्यो। त्यस्तै गरेर त्यो जग्गाको नाम के हो, अहिलेको नाम होइन पुरानोमा त्यो ठाउँलाई के भन्थ्यो त्यो पनि थाहा पाउनु पर्यो हैन, सजिलो हुन्छ। त्यसको चार किल्लामा को को छन् त्यो पनि थाहा पाउनु पर्यो। तपाईँले जुन जग्गा दर्ता गर्न खोज्दै हुनुहुन्छ त्यो जग्गाको चार किल्लामा कसको जग्गा पर्छ त्यो पनि थाहा पाउनु पर्यो र विशेष गरी उहाँहरूको पनि पहिलाको मान्छेको थाहा पाउनु पर्यो। अहिले त अर्को कसैले किनेको होला, अर्को कसै छोरा नातिको रूपमा आइसकेको होला, त्यो पहिला उसको बाजे बाउको कसको नाम थियो, उसको बाउ बाजे के थियो त्यो पनि थाहा पाउनु पर्यो। त्यस्तै गरेर अर्को कुरा के थाहा पाउनु पर्यो त, त्यो जग्गा के हो, पाखो हो कि खेत हो, त्यो पनि थाहा पाउनुपर्छ। साथसाथै तपाईँले त्यति बेला मुखियाको नाम के थियो त्यो पनि थाहा पाउनुभयो भने सजिलो हुन्छ।
यी कुराहरू लिएर आउनुभयो भने तपाईँलाई सहज हुन्छ भनेको हो। नत्र न तपाईँको मौजा थाहा छैन, कुन दरा हो त्यो पनि थाहा छैन, त्यस्तै गरेर खेत हो कि पाखो हो त्यो पनि थाहा छैन तपाईँलाई, होइन? चार किल्लामा कसको थियो त्यो पनि थाहा छैन र यो जग्गा कसको नाममा दर्ता भएको थियो त्यो पनि थाहा छैन। यदि चार किल्लाभित्रमा चार किल्लाका व्यक्तिहरू त थाहा पाउनु भयो, अहिलेको थाहा पाउनु भयो भने पनि काम भएन, पहिलाकै थाहा पाउनु पऱ्यो, होइन? किनकि पहिलाको कुनै माना गोरे हुँदो, गोरेको खेत पूर्वमा भन्दैछ, अहिले गोरेको नातिको नाम अब रामे भइसक्यो होला, अब अहिले तपाईँ रामे भन्नुभयो त गोरे नै चाहियो नि त। भनेको त्यो दर्ता गर्ने बेला वरिपरि को थिए, कसको जग्गा थियो, त्यो कुरो थाहा पाउनु पर्ने हुन्छ। त्यो कुरो थाहा पाउनुभयो भने सजिलो हुन्छ यहाँ, होइन भने त्यो फाइल नभेटिन सक्छ छिट्टै। र त्यति टाढाबाट आउँदै हुनुहुन्छ, होइन, 500 हजार रुपियाँ तिरेर आउनुपर्ने हो र ती कुराहरू थाहा पाउनु भएन भने चाहिँ यहाँ दुःख हुन्छ तपाईँलाई, काम नहुन सक्छ, यहाँ बास बस्नुपर्ने हुन्छ, बास बसेर पनि नभेटिन सक्ने हुन्छ, होइन? कहाँ खोज्नु त यो थुपारेको धुममा, होइन? एउटा ठुलै दराजभित्र छ त्यो ठुलै थुप्रो, त्यो खोजेर भेट्ने कुरो हुँदैन। त्यही भएर यी कुरा थाहा पाउनु पऱ्यो। के के कुरा थाहा पाउनु पऱ्यो? मौजे, धरा, मुखियाको नाम, दर्ता भएको साल कहिले हो, होइन? अनि त्यसको ठाउँको नाम, त्यो जुन ठाउँ हो तपाईँले दर्ता गर्न खोज्नुभयो त्यसको नाम के हो, त्यसलाई के भन्छन्, त्यस्तै गरेर त्यो खेत हो कि पाखो हो, त्यस्तै गरेर त्यसको चार किल्ला पूर्व पश्चिम उत्तर दक्षिणमा कसको जग्गा थियो, अहिलेको व्यक्ति होइन, अहिले जो व्यक्ति छ उसको पहिलाको त्यति बेला तपाईँको जुन दर्ता भएको थियो त्यति बेला उसका तीन पुस्ते पनि खोलेर ल्याउनु भयो भने त्यो नाम भेट्न सजिलो हुन्छ र तपाईँलाई सहज रूपमा त्यो प्राप्त गर्नुहुन्छ र लगेर दुल्लु मालपोत कार्यालयमा लगेर तपाईँले दर्ता गर्न सक्नुहुन्छ। मैले यति भन्छु, यो विशेष गरी मैले चामुण्डाको जनताको लागि भन्दैछु, होइन? त्यहाँबाट आउनुहुन्छ, यहाँ आइसकेपछि हामीले यो चाहिँ यो कहिले हो, यो कहिले हो, यो कहिले भन्छौँ, उहाँ थाहा पाउनु भएन भने अलमल पर्नुहुन्छ। हुन त दुल्लु मालपोत कार्यालयले पनि यो कुरो थाहा पाइसकेको छ र दुल्लु मालपोत कार्यालयले पनि चिठी कहिलेकाहीँ चिठी पठाउँछ र चिठी पठाउँदाखेरि त्यो कुरा खुलाइदिएको हुन्छ र म उहाँहरूलाई पनि अनुरोध गर्छु कि जनतालाई यो कुरो मजाले भनेर पठाउनुहोस्, हामीलाई खोज्न सजिलो हुन्छ। र हामीले भने पनि छौँ फोन मार्फत, होइन? हामी त वारिपारि त हामी एउटै स्टाफको रूपमा काम गर्छौँ, होइन? तैपनि मैले पनि यो जनताहरूको लागि मैले यो भनेको छु, यदि तपाईँ आउने कोसिसमा आउने तर्खरमा हुनुहुन्छ त्यो मोठ नम्बर लिनको लागि भने मैले माथि भनेका कुराहरू, योभन्दा अगाडि भनेका कुराहरू ख्याल गरेर आउनुभयो भने छिटो छरितो तपाईँको फाइल भेटिन्छ र तपाईँ पारी गएर काम गर्न सक्नुहुन्छ। हवस्, यति भन्छु। नमस्ते।